यो दृश्य हो ललितपुरको बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथको। बुङमती स्थित यो मन्दिर विनाशकारी भूकम्पका कारण भत्किएको थियो। मन्दिर भत्केपछि भोटो लगायत देवी देवताका गरगहना पुरिएका थिए। मन्दिरको भग्नावशेषबाट हिराजडित बहुमूल्य भोटोसहित सिलबन्दी गरिएको 29 बाकस निकालिएको छ। यो मन्दिर धार्मिक रूपमा वर्षा र सहकालको देवताको रूपमा पुजिने गरिन्छ।
त्यो जात्रामा मात्रै देखाउने चलन छ। त्यो धार्मिक मान्यतालाई हामीले तोड्नु हुँदैन। राष्ट्राध्यक्ष बाहेक अरू कसैले र उहाँको उपस्थिति बाहेक अरूले हेर्नु हुँदैन भन्ने मान्यता त्यहाँका गुरुजीहरूबाट थाहा भयो। रातो मच्छिन्द्रनाथको भोटो सुरक्षित छ। मन्दिर भत्किँदाखेरि पुरिएको थियो। त्यसमा चाहिँ सेफभित्र सुरक्षितसँग राखिएकोमा हिजो रेस्क्यु गरेर नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैजनाको रोहबरमा मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य दीपक चन्द्र अमात्यज्यू, गुठी संस्थानका श्रीमान प्रशासकज्यू र म समेतको उपस्थितिमा हामीले त्यो भोटो हेऱ्यौँ। त्यो भोटो सुरक्षित छ, पुरिएको थियो, छ।
स्थानीयहरूको सहयोगमा भोटो लगायतका पुरातात्विक महत्वका सम्पत्ति नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ललितपुर गुठी संस्थान र स्थानीय पुजारीको मातहतमा बुङमती मन्दिरको गुठी घरमा राखिएको छ।
हाम्रो यहाँ गुठी तिनवटा छ कि, एउटा चपा गुठी, एउटा चौरा गुठी, एउटा नासो गुठी भन्ने छ। अनि हाम्रो यो चपा गुठी भन्ने भैरवनाथको मन्दिरभित्रै पर्छ, त्यो चाहिँ भड्कियो। अनि हाम्रो चौरा गुठी पनि अलिअलि भड्किरहेको छ, अहिले जान पनि मिल्दैन, त्यसकारण चाहिँ अब यो नासो गुठीमा राखिरहेको छ।
वर्षमा एकपटक राष्ट्राध्यक्षको उपस्थितिमा ललितपुरको जावलाखेलमा मच्छिन्द्रनाथको भोटो देखाउने प्रचलन छ। मन्दिर भत्किनासाथ भोटो हराएको हल्ला फिजिएको थियो।
त्यो हराएको भन्ने कुरा चाहिँ त्यो झुट कुरा हो, त्यो हराएको होइन, त्यो त हाम्रो मन्दिरभित्रै पुरिरहेको हो। अहिले हामीले हिजो चाहिँ निकालियो।
भग्नावशेष मन्दिरबाट निकालिएको विभिन्न पुरातात्विक महत्वका सामग्री भेटिएपछि स्थानीयहरूले आफ्नो मौलिक परम्परा जोगाइराख्न सहज हुने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रामचित्रकारको साथमा रुबी श्रेष्ठ, ललितपुर।